नमस्कार मेरो प्रिय महोदय, आजको अङ्कमा म पैसा लेनदेन गर्ने बेलामा, पैसा लिने बेलामा अथवा दिने बेलामा बिर्सन नहुने कुराहरू बताउन आइपुगेको छु। अहिलेको समयमा पैसा नै सब थोक हो भन्दा फरक पर्दैन, पैसै सब थोक भएको छ हैन। पैसा नभएको मान्छेलाई मान्छे नलाउने समाज भइसक्यो आज। पैसा नकमाउने मान्छेलाई आफ्नै आफन्तले पनि वास्ता गर्दैनन्। पैसा नकमाउने सन्तानलाई बाबुआमाले पनि वास्ता गर्दैनन्। जोसँग पैसा छ त्योसँग छन् आफन्त, जोसँग पैसा छ उसँग छन् नाता कुटुम्ब, जोसँग पैसा छ उसँग सब थोक छ। यति महत्त्वपूर्ण भइसक्यो पैसा भन्ने कुरा। हेर्नुहोस्, यस्तो महत्त्वपूर्ण पैसा यानि कि धन कसरी कमाउने, धन कसरी बचाउने, तपाई हामीले सोच्न जरुरी छैन त? मेहनत त तपाई हामीले गर्नै पर्छ। मेहनत गरेर मात्रै पनि भएन, कमाएको धनको सह पनि बसाउनु पर्यो, धनको सही सदुपयोग हुनु पनि पर्यो। धनको सही सदुपयोग भएन भने तपाई जति धन कमाए पनि काम छैन। यही कारण आज म तपाईलाई पैसासँग सम्बन्धित नियमहरू बताउन आएको छु। पैसा लेनदेन गर्दा, ऋण दिने बेलामा, ऋण लिने बेलामा अथवा कुनै पनि कारोबार गर्दा पैसा दिँदा र लिँदा हामीले यी कुराहरूमा ध्यान दियौँ भने हाम्रो धन पैसाको बचत पनि हुन्छ, सह पनि बस्छ हैन। त्यसले हामीलाई धेरै प्रकारको लाभ पनि दिन्छ। भनिन्छ यदि तपाईले कसैको ऋण तिर्नु छ, तपाईले कसैलाई ऋण दिँदै हुनुहुन्छ अथवा भने जहिले पनि दिनको 12 बजेपछि मात्रै दिने गर्नु राम्रो मानिन्छ। तपाईले कसैसँग लिनु छ, सापट्टि लिनु छ अथवा कसैलाई सापट्टिमा दिनु छ अथवा कसैलाई तपाईले ऋण दिनु छ, लेनदेनको कारोबार गर्नु छ भनौँ न, दिनको 12 बजेपछि मात्रै तपाईले लिने दिने गर्नुहोस्। सूर्य पूर्ण तरिकाले एक्टिभ हुन्छ यो समयमा। त्यसैले तपाईले दिउँसो 12 बजेपछि पैसाको लेनदेनको काम गर्नुभयो भने त्यो पैसा उठाउन पनि सजिलो हुन्छ, फिर्ता दिन पनि तपाईलाई सहज वातावरण बन्छ। एका बिहानै साँझ होइन, दिनको 12 बजेपछि साँझको समयमा 6 बजेदेखि 7:30 बजेसम्म सन्ध्या समय हुन्छ नि, साँझको 6 बजेदेखि राति भनौँ साँझको 7:30 बजेसम्म जति नै ठुलो कारोबार भए पनि पैसा लेनदेनको काम गर्दै नगर्नुहोस्, गर्दै नगर्नुहोस्। तपाईँले अस्पतालमा दिनु पर्यो, औषधि किन्नुपर्ने भयो भने त्यो अवस्थामा अलग भयो, तपाईँले पैसाको लेनदेन गर्न अब त्यो बेलामा त कसैले रोकेर रोकिने भएन। त्यो बाहेक अरू जति नै ठुलो समस्या भए पनि साँझको 6 देखि 7:30 बजेको बीचमा तपाईले पैसाको लेनदेन नगर्नुहोस्। अर्को कुरा, तपाईसँग धन पैसा टन्न छ, तपाईसँग टन्न सुन छ, हैन, सुन चाँदी हिरा छ, तपाईसँग अरू सम्पत्तिका माध्यमहरू छन् भने पनि शनिबारको दिन तपाईले यी कुराको घमण्ड कहिले पनि नगर्नुहोस्, कहिले पनि नगर्नुहोस्। जस्तो सुकै परिस्थिति आओस् भले शनिबारका दिन नौ, शनिबारका दिन तपाईले सम्पत्ति प्रदर्शन नगर्नुहोस् भनेको, धनको सोअप नगर्नुहोस् भनेको। मेरो यति धन सम्पत्ति छ, मेरो यति ब्यालेन्स छ, मेरो यति कट्ठा जमिन छ, मेरो यति रोपनी जमिन छ, मेरो यतिवटा घर छन्, यति कोठा भएको घर फलान ठाउँमा छ, मैले यति जग्गा जमिन भाडामा लगाएको छु। यसरी शनिबारको दिन तपाईले आफ्नो श्री सम्पत्तिको सोअप गर्दै नगर्नुहोस्, प्रदर्शन गर्दै नगर्नुहोस्। शनिबार सम्पत्तिको सोअप गर्नु भनेको सम्पत्ति नष्ट हुँदै जानु हो। आफ्नो धनको घमण्ड शनिबारका दिन जस्तो सुकै परिस्थितिमा पनि नदेखाउनु भनिन्छ। अर्को कुरा, तपाईले धन पैसा विशेष गरी बैंकमा पैसा डिपोजिट गर्दै हुनुहुन्छ अथवा तपाईले जग्गा जमिन घर किन्दै हुनुहुन्छ भने कुनै पनि महिनाको 9 गते, 18 गते र 27 गते मात्रै भनेको 9 गते, 18 गते र 27 गते तपाईले यो काम गर्नुभयो भने तपाईलाई फलिफाप हुन्छ। बचत गर्दाखेरि पनि यो दिन पारेर गर्ने हो, घर जग्गा जमिन किन्नुभयो भने पनि यो दिन जग्गा पास गर्नुभयो, घर पास गर्नुभयो भने राम्रो हुन्छ। यदि तपाईले कसैसँग ऋण लिँदै हुनुहुन्छ भने ऋण लिँदै गर्दा पनि तपाईले हैन के कुरा जप्नु पर्यो भने आफ्नो भगवानको इष्टदेवको स्मरण गर्न बिर्सन भएन एउटा कुरा है। विशेष गरी धेरै जसोलाई 7 5 7 बिजोडी अङ्क, यी तीनवटा अङ्क, विशेष गरी 7 अङ्क, 5 अङ्क, फेरि 7 अङ्क।
3 अङ्कको स्मरण गर्न सक्यो भने पनि अथवा यो 3 अङ्क स्मरण गरेर लियो कारोबार गर्यो भने पनि राम्रो हुन्छ। र ऋण लिँदा सकेसम्म दिउँसोको 12 बजे अगाडि हैन लिनुस् र ऋण दिँदाखेरि 12 बजे पछाडि दिनुस्। बैंकिङ कारोबारको कुरा फेरि अघि 12 बजे पछाडि भन्ने, फेरि अहिले 12 बजे अगाडि भन्ने तपाईँ नझुक्किनु होला। बैंकिङ कारोबार गर्नुभएको छ भने यति कुराको ध्यान दिनुभयो भने ऋण तिर्न सजिलो हुन्छ। सानो सानो उपायहरू भन्न खोजेको सानो सानो कुरामा पनि ध्यान दियो भने तपाईको धनको सहबस छ, तपाईलाई परिआउँदा काम लाग्छ, अनावश्यक रूपमा धनको क्षय हुँदैन, अनावश्यक ठाउँमा धन खर्च हुँदैन, जसले तपाईलाई धेरै प्रकारले फाइदा मुनाफा हुन्छ। शुक्रबारको दिन तपाईले बेलुका आफ्नो पूजा स्थानमा माता लक्ष्मीको अगाडि एउटा दियो बालिदिनुस् र त्यहाँ तपाईले 10-20 रुपियाँ माता लक्ष्मीको चरणमा चढाइदिनुस्, पैसा चढाइदिनुस् र रातभरि तपाईले त्यो त्यहीँ छोड्नुस् हैन। अब आफ्नो पूजा स्थानमा चढाएको चिज त पक्कै पनि उठाउनुहुन्न होला तपाईले हैन, सिधै कुरा। अहिले चढाएर एकैछिनमा त टिपिहाल्नुहुन्न होला पक्कै पनि हैन, त्यो त्यहीँ छोड्नुहुन्छ, चढाउनुहोस्, रातभरि रहन दिनुहोस्। र शनिबार बिहान दैनिक पूजापाठपछि माता लक्ष्मीलाई चढाएको त्यो अघिल्लो दिनको पैसा हुन्छ, त्यो उठाउनुहोस् र आफ्नो पर्समा राख्नुहोस्, आफ्नो हाते ब्यागमा राख्नुहोस्, आफ्नो धन पैसा राख्ने ठाउँमा राख्नुहोस् हैन। केही पैसा माता लक्ष्मीकै चरणमा छोडिदिनुहोस्, केही उठाउन सक्नुहुन्छ तपाईँले है। यसले बहुत राम्रो काम गर्छ। शुक्रबार गरेको यो सानो उपायले तपाईँको पर्समा पैसा खाली हुँदैन। अर्को महत्त्वपूर्ण कुरा तपाईलाई भन्छु र भिडियो अन्त गर्छु है। यदि तपाईले कसैलाई पैसा दिनुपर्ने भयो हैन, चाहे सापट्टिमा होस् अथवा कुनै चिज किन्दा होस् अथवा कुनै पनि कारोबार गर्दाखेरि है, आफूले भोजन गरेरै तिर्नुपर्ने कुरा कै सवालमा पनि किन नहोस् भने तपाईले पैसालाई एकपटक फोल्ड गर्नुहोस्, पट्याउनुहोस् है। यो नोट भयो, पट्याउनुहोस्, पट्याउनुहोस् र पैसाको टुप्पोतिरको भाग आफूतिर र फेदतिरको भाग लिने मान्छेतिर पारेर पैसा दिने गर्नुहोस्। दिँदै गर्दाखेरि कुनै पनि सिचुएसनमा, खाना खाँदाको कुरा मात्रै मैले गरेको होइन, तपाईँले कुनै तरकारी किनेर तपाईँले पैसा तिर्नुभयो, कुनै पनि ठाउँमा पैसा तिर्नुपर्ने परिस्थितिमा तपाईँले यो काम गर्न सक्नुहुन्छ। यो एकदम सामान्य कुरा हो, तर यसले तपाईँलाई धेरै नै लाभ पुर्याउँछ। यसरी पैसा दिँदा त्यो पैसा पुनः तपाईँसँग फर्केर आउने कुराको विश्वास रहन्छ। तपाईँले पैसाको कारोबार गर्दा यति कुराको ख्याल राख्नुभयो भने पनि माता लक्ष्मीको कृपा बनिरहन्छ। यदि तपाईँले विश्वास गर्नुभयो र यो काम गर्नुभयो भने गरेर हेर्नुहोस् एकपटक, अवश्यमेव लाभ मिल्छ। पहिला चाहिँ पूर्ण विश्वासका साथ प्रयोग गर्नुहोस् है। मेरो प्यारे भिडियो सकियो आजका लागि। यतिन्जेल भिडियो हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कृपया सभ्य भाषामा कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। मेरो पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले भने बिदा हुने अनुमति माग्छु। जय होस्।